अमेरिकाले भनिदिने हो भने तेरो देश यस्तो बनाउने भन्ने कुरा। हाम्रा 80 लाख युवाहरू छन्। अरे सिंहदरबार घेरिन्छ, संसद भवन घेरिन्छ, तपाईँ पनि घेर्नुहुन्छ। एमसीसी पास गर्यो भने यही क्यामेराले संसदको टाउकामा हिर्काउनु होला तपाईँ, जसलाई तपाईँले भोट हाल्नु भएको थियो नि त्यसलाई।
महँगो
नेपालको बजेट जुन छ त्यो बजेट सरकारले खर्च गर्न सक्दैन।
तपाईँ सदस्यमा पर्नु भएको छ भने
केपी ओलीको मृगौलाको उपचार हुने ठाउँमा तपाईँको चाहिने हिजो केपी ओलीको मृगौलाको उपचार खर्च पठाउने को? तपाईँ कर तिर्नुहुन्छ कि नै? राज्यलाई तिर्नुहुन्छ नि। तपाईँ 50 रुपियाँको रिचार्ज कार्ड हाल्यो भने तपाईँको मोबाइलमा 49 मात्रै किन आउँछ? 1 रुपियाँ कहाँ जान्छ? अनि त्यो कर कसले तिर्या हो? तपाईँ हामी जस्तो 2 करोड 3 करोड मान्छेले तिरेर त्यो ढुकुटी बनाउने हो।
सबैले तिरेको छ कर, सबैले तिरेको छ,
मैले भन्न खोजेको कुरा के हो भने 80 लाख युवाहरू विदेशमा बसेर जब नेपालको राष्ट्रिय ढुकुटी निर्माण गरे भने आज त्यही ढुकुटी खर्च गरेर नेपाल ल्याउन सकिँदैन। अनि यसलाई चाहिँ पानी खान चाहिने, 1 करोडको कार्पेट चाहिने, जिमखाना खोल्नुपर्ने, अहिले BMW car, अनि चाहिँ यो 90 रुपियाँमा पाउने मास्क 800 हालेर किन्नुपर्ने। अनि उनीहरूले चाहिँ अहिले हाम्रो रोजगार गुम्यो, जागिर गुम्यो, श्रम गर्न पाएनौँ, 3 महिनादेखि भोकभोकै अल्पत्र पऱ्यौँ भन्दाखेरि 3 गुणा महँगो भाडा दिने। हिजो काम गर्दाखेरि, श्रम गर्दाखेरि, तपाईँको चाहिँ पसिना बगाउँदाखेरि, हातमा ठेला उठाउँदाखेरि कर तिरेर राज्यको ढुकुटी निर्माण गर्ने, आज खान नदिएर हिँडाएर घर पठाउने, क्वारेन्टाइनमा राखेका लेडिजहरू बलात्कार गर्ने, कारवाही हुनु हुँदैन त्यसलाई, मान्छेहरू दिनदहाडै मारिदिने, के गरिराखेको छ?
कारवाही गरिरहेछ त, कारवाही गरिरहेछ, नियन्त्रणमा लिइरहेछ, बुझिरहेछ। रुकुम काण्डको रुकुम रुकुम रुकुम
तपाईँ गलत हुनुहुन्छ सर, तपाईँ गलत हुनुहुन्छ, तपाईँको प्रवृत्तिले देश बिग्रिन्छ है। तपाईँ के मलाई होइन केपी ओलीलाई गएर 10 अरबको हिसाब किताब माग्नुहोस् कि हामीलाई यसरी भनिराख्नु भएको छ नि। तपाईँ गएर सोध्नुहोस् न एकचोटि, 10 अरब कता गयो, साँच्ची अर्थमा कता गयो चाहिँ कता के त्यो
तपाईँहरू सडकमा हुनुहुन्छ, मागिरहनु भएको छ, तपाईँहरू अहिलेसम्म त खोइ त हिसाब किताब ल्याउनु भएको खोइ त।
हो। तपाईँ मैले भन्न खोजेको कुरा के हो भने तपाईँ हामी सबै मिलेर मागौँ, दिएनन् भने हामीलाई पनि प्रश्न गर्ने अधिकार छ। नेपालको संविधानमा देश बनाउनका लागि सुन्ने हुन् र यी त शान दिनका लागि, महाराजा बन्नका लागि सर साइरन बजाउँदै कालो गाडीभित्र झन्डा हल्लाउँदै अगाडि पछाडि सुरक्षाकर्मी राख्दै ठिक छ यो साउथ इन्डियन स्टाइलमा गर्नका लागि संसद भयो भने के देश बनाउने यस्ता अनुहारको यस्तो अनुहार, देश बनाउनेहरूको अनुहार त्यस्तो हुन्छ?
अब तपाईँ चाहिँ भनेपछि
देश बनाउनेहरूको साधकी महात्मा गान्धीको नाम सुन्नु भएको छ? केपी ओलीलाई सुनाइदिनु न, को हुन्, who is the Mahatma Gandhi? Nelson मण्डेलाको नाम थाहा छ केपी ओलीलाई? नेपालमा साधकी जीवन बिताउने किसुनजीहरू, कहिल्यै पद नलिने गणेशमानहरू, मदन भण्डारीको भाषण भुल्नुभयो कि सुनिराख्नु भएको छ केपी ओलीले?
राम्रो सबैतिर हेर्नु न।
रत्न पार्कको किनारामा बसेर माग्ने मान्छेलाई कहिले धनी भएको देख्नु भएको छ? अरबपति छ? छ?
अरबपति भएर रत्नपार्न पुगेका चाहिँ छन्।
अनि के
हो, तपाईँले भन्नुभयो नि नेपाल प्राकृतिक स्रोत साधन सम्पदा पानी जलविद्युत जडीबुटी आदिका कारणले अरब होइन अमेरिकालाई टप्ने देश छ। यसलाई चाहिँ रत्न पार्कको किनाराको जस्तो अमेरिकाको एमसीसी ल्याएर माग्ने नबनाऊ प्रभु, यो गलत छ। मैले भने नि पौरख गरौँ, प्रधानमन्त्रीको तलब 10,000मा झाडौँ, छ दम छ भन्न सक्नुहुन्छ, सोध्नुहुन्छ। संसदको तलब 10,000मा झाडौँ र लप्सीफेदीदेखि तपाईँको चाहिँ त्यो के रातामाटा कहाँ कहाँ हुँदै त्यो गोरखपुरसम्म जाने पावर लाइन विदेशबाट नेपाल आएका युवाहरू जो छन् नि, अब 40 लाख जतिहरूले रोजगारी गुमाएर नेपाल आउँदैछन्, उहाँहरूलाई र हामी सहित, तपाईँ हामी सबैसहित त्यहाँ काम गर्न जाउँ।
सेयर पनि हामी नै हालौँ न, हाम्रै सेयर हालौँ न त्यसमा।
संसदको तलब पनि 10,000, त्यहाँ काम गर्ने हामी मजदुरको तलब पनि 10,000, हामी काम गरेर देखाउँछौँ एक वर्षभित्र। इराकले के मेरो देशमा सेना ल्यायो भने हो र? अफगानिस्तानले मेरो देशमा सेना ल्याउनुहोस् भने हो र भने? अनि त्यो कर्णेल मोहम्मद गद्दाफीलाई चाहिँ मार्दाखेरि के सेना ल्याऊ भने हो र? अहिले बशर अल असदको विरुद्धमा सेना ल्याऊ भनेको छ र त्यहाँ? छैन नि, कहीँ पनि छैन। सेना ल्याउने सम्झौता त कहीँ पनि छैन नि। अर्को महत्त्वपूर्ण कुरा आइपिसी स्ट्राटेजीको कुरा आउँछ नि, यो पनि एउटा पार्ट हो। र दोस्रो कुरा के हो भने एमसिसीको तपाईँको चाहिने मार्केट सर्च गरेर हो क्या अमेरिकाले, बजार खोज्या हो। अफगानिस्तानमा मुस्लिम आतङ्कवादी जन्म्यो, अमेरिकाको के टाउको दुख्यो भने? तर उसले देखाउने के हो भने हामी टेरोरिज्मको अन्त्य गर्दैछौँ भन्ने हो। तर भित्री रूपमा के थियो भने उसले तेल लिनु थियो। इरानमा उसले हान्नु, इराकमा हान्नु, लिबियामा हान्नु, सिरियामा हान्नु, टेरोरिज्म खतम गर्नु होइन। अरे अब इरानमा अफगानिस्तानमा मुस्लिम आतङ्कवादी जन्म्यो, अमेरिकाको के टाउको दुख्यो भने? तर उसले देखाउने के हो भने हामी टेरोरिज्मको अन्त्य गर्दैछौँ भन्ने हो। तर भित्री रूपमा के थियो भने उसले तेल लिनु थियो। इरानमा उसले हान्नु, इराकमा हान्नु, लिबियामा हान्नु, सिरियामा हान्नु, अफगानिस्तान, यी मिडल इस्टमा अथवा यता आएर यी देशहरूलाई हान्नुको पछाडिको कारण तेल लिनु थियो। अब अफ्रिकन कन्ट्री र अमेरिकाको रिलेसनलाई तपाईँ हेर्नुहुन्छ भने अफ्रिका भनेको तपाईँ हामीले पनि पढ्दै आएको संसारमा सबैभन्दा बढी सुनहरू पाइने ठाउँ र त्यहाँ अहिले जति पनि यी सुडान, डार्फा, सोमालिया जो कन्ट्रीहरू जो छन् नि, त्यो कन्ट्रीबाट उसले लिएको भनेको सुन हो। र आज ऊ तपाईँको चाहिने अरू राष्ट्रहरूमा एमसिसी मार्फत आउन खोज्नुको एउटै कारण के हो भने मैले अघि पनि भने नि, अमेरिकाको खोक्रोपन जुन छ, सिद्धिएको अमेरिका जुन छ, त्यसलाई टिकाइराख्नु हो। अब अरू जुन यी बुँदाहरू घातक छन् भन्ने छ नि, त्यो त संसदबाट पारित गरिदियो भने होइन, महालेखा परीक्षणले लेखा के अरे गर्न पाएन भने, त्यो हेर्न नपायो भने हाम्रो देशको लेखा परीक्षण अरू अरू देशको आफ्नो होला है। अनि कानुन बाजिएमा एमसिसीको माथि राख्ने भन्ने कुरा सबै केही होइन क्या सर। भित्री उद्देश्य भनेको जति पनि बजेट ल्याउने, जति पनि मान्छेहरू ल्याउने, इराकले के मेरो देशमा सेना ल्यायो भने हो र, अफगानिस्तानले मेरो देशमा सेना ल्याउनुहोस् भने हो र भने, अनि त्यो कर्णेल मोहम्मद गद्दाफीलाई चाहिँ मार्दाखेरि के सेना ल्याऊ भने हो र? अहिले बशर अल असदको विरुद्धमा सेना ल्याऊ भनेको छ र त्यहाँ? छैन नि, कहीँ पनि छैन। सेना ल्याउने सम्झौता त कहीँ पनि छैन नि। अर्को महत्त्वपूर्ण कुरा आइपिसी स्ट्राटेजीको कुरा आउँछ नि, यो पनि एउटा पार्ट हो। र दोस्रो कुरा के हो भने एमसिसीको तपाईँको चाहिने मार्केट सर्च गरेर हो क्या अमेरिकाले, बजार खोज्या हो। अमेरिकामा उत्पादित आइफोन, अमेरिकाको पपुलेसन सपोज 50 करोड, 50 करोडमा 20 करोडले आइफोन प्रयोग गरे। सामान्य इक्जाम्पल बुझ्ने भाषामा दिएको, 20 करोडले आइफोन के गरे, युटिलाइजेसन गरे। तर चाइना र भारतको पपुलेसन 1 अरब 50 करोड, ल चाइनाको भारतको अरबभन्दा बढी। अमेरिकामा 50 करोड मान्छेले 20 करोड, 50 करोडमा 20 करोड मान्छेले आइफोन युटिलाइजेसन गरे। भारतमा 1 अरब 30 करोड पपुलेसनमा 50 करोडले मात्रै आइफोन युटिलाइजेसन गरिदिए भने सेलका आधारमा, बिक्रीका आधारमा कुन चाहिँ महँगो भयो, कुन चाहिँ कहाँबाट बढी बेनिफिट आयो? र अर्को कुरा के हो भने चाइनाले यो कुरा एक्सेप्ट गर्दैन र उसले सजिलैसँग युटिलाइजेसन गर्ने, प्रयोग गर्न सक्ने अर्गनाइजेसन र संस्था भनेको तपाईँको कुन हो भने भारत हो देश भनेको। र उसले रोड पनि कहाँ जोड्यो, कुन देशसँग जोडेको छ केपीहरूलाई सोधिदिनु त। चाइनासँग रोड जोडौँ भनेको छ अमेरिकाले एमसिसी मार्फत? छैन। बिजुली उत्पादन गरेर चाइनासँग बेचौँ भनेको छ? छैन। भारतसँगै किन? भारतलाई मात्रै बिजुली किन बेच्नु पर्ने नेपालले? हाम्रो इच्छा कुरा हो कि हामी चाइनासँग बेचौँ कि बङ्गलादेशसँग बेचौँ कि होइन, हामी चाहिँ अर्को कुरा अफगानिस्तानसँग बेचौँ कि, हाम्रो कुरा हो नि। अर्को कुरा नर्मल लजिक, केपी ओली उखान टुक्का भन्नुहुन्छ होइन, तपाईँको घर छ, तपाईँको घरमा कहाँ गार्डन राख्ने, कसलाई कुनलाई किचन बनाउने, कता बेडरुम राख्ने, कहाँनिर तुलसीको मठ रोप्ने, कहाँनिर बैठक कोठा बनाउने, कहाँ टिभी राख्ने, टेलिभिजन सेट राख्ने भन्ने कुरा तपाईँले निर्णय गर्ने कुरा हो कि छिमेकी आएर यहाँ टिभी राख, यहाँ रोड बनाएर लप्सीफेदीसम्म पुगा, योसँग सम्झौता गर, यति मान्ने भए मान, नत्र फिर्ता लिन्छु, तेरा सबै बौद्धिक सम्पत्ति घरभरिका छोराछोरी श्रीमतीलाई म कब्जामा राख्छु भन्यो भने अनि तपाईँ मान्नुहुन्छ? ठिक छ ठिक छ सही छ भन्नुहुन्छ।
अब त्यसो भए चाहिँ एमसिसी, अब एमसिसी चाहिँ जनताले निर्णय गर्ने कि अब जो सरकारमा बसेका छन्
अनि खड्ग महाराज, सरकार 100मा 100% सत्य कहिल्यै पनि हुँदैन। सरकार त हिजो राणाको पनि थियो, हिजो ज्ञानेन्द्र शाहको पनि थियो, हिजो शाह वंशको पनि थियो। गलत निर्णय गरे जनताले च्युत गरे।
भनेपछि तपाईँ भोलि तपाईँ पनि भोलि सरकारमा गएर
यो गलत निर्णय गर्यो भने जनताले च्युत गर्छन्। म को कुरा नगर्नु न, तपाईँ देश विकास भएको हेर्न चाहनुहुन्छ कि नै?
देश विकास हेर्न चाहन्छ नि, त्यही डेभलपमेन्ट चाहिएर त मानिसहरूले चाहिँ कति नेताहरूले चाहिँ एमसिसीको विरोध गरेका छैनन् नि त।
डेभलपमेन्ट तपाईँ चाहनुहुन्छ कि नै? स्वाधीनता तपाईँ चाहनुहुन्छ कि नै? अनि डेभलपमेन्ट विनोद चौधरी मागेर धनी भए हुन् कि पौरख गरेर धनी भए हुन्?
त्यसो भए चाहिँ काङ्ग्रेसले किन विरोध नगरेको त?
अरे अमेरिकालाई कसले लगानी लगायो धनी हुनलाई? चाइनालाई कसले लगानी लगायो धनी हुनलाई?
त्यो विदेशको विभिन्न नीति होला, हाम्रो देशको हाम्रो पोलिसी आफ्नो नीति हो नि त।
कस्तो नीति भन्नुहुन्छ तपाईँले? यो क्यामेरा चलाएर भिडियो खिच्यो भने भ्युज जाने हो र पैसा कमाउने हो क्या सर? होइन, अर्काले चाहिँ ल यो हाल यस्तो यो कन्टेन्ट हाल भनेर दियो भने अनि तपाईँको भ्युज जान्छ र पैसा कमाउनुहुन्छ। अर्काले भनिदिने हो भने तेरो देश यस्तो बनाउने भन्ने कुरा। हाम्रा 80 लाख युवाहरू छन्, आफू यिनीहरूले चाहिँ तपाईँको चाहिँ हो।
त्यसो भए त अहिलेसम्म किन बनेन त देश? त्यसो भए भन्नुहोस् न त,
त्यसकारण नेताहरू सही भएनन्, व्यवस्था सही भएन, भ्रष्टाचारी भए, गलत मान्छेलाई चुन्नुभयो। अब गलत मान्छेलाई नचुनौँ, आफ्ना व्यक्तिगत स्वार्थहरूलाई त्यागौँ। अझ हामी त के भन्छौँ, शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व बनायो भने कसैलाई निजी सम्पत्ति जोड्न आवश्यकै पर्दैन नि। सर तपाईँलाई भनिदिन्छु, तपाईँ जन्मिनु भयो, तपाईँको छोरो जन्मियो, तपाईँ नबनाऊ, तपाईँको छोरालाई पढाउने राज्यले, प्रचण्डको नाति पनि उस्तै पढ्ने, तपाईँको छोरो पनि उस्तै पढ्ने। अनि तपाईँ ठुलो हुनुहुन्छ, अब तपाईँलाई रोजगार चाहिन्छ, त्यो रोजगारी पनि राज्यको दायित्व भयो भने अब आयो स्वास्थ्य, तपाईँ बिरामी हुनुहुन्छ, प्रधानमन्त्रीको उपचार पनि त्यहीँ गराउने, सीता दाहालको उपचार पनि त्यहीँ गराउने, तपाईँ हाम्रो उपचार पनि एउटै ठाउँमा गराउने हो भने न तपाईँ भ्रष्टाचार गर्नुहुन्छ, न चाहिँ तपाईँलाई सम्पत्ति जोड्न आवश्यक हुन्छ। यो राज्यले गरायो भने अनि प्रधानमन्त्रीले पनि सम्पत्ति जोड्न आवश्यक हुँदैन, गोकुल बास्कोटाले पनि 70 करोड खान आवश्यक हुँदैन, चार चारवटा हेलिकप्टरमा केक बोक्न आवश्यक हुँदैन, राज्यमा इक्वालिटी हुन्छ।
कहाँ खाएको छ त? गोकुल बास्कोटाले कहाँ 70 करोड खाएको छ त? त्यो त अडियोको बाहिर आएको त, खाएको त भनेको छैन नि त।
अडियो आउनु भने के हो?
त्यो त चाहिँ कुराकानी भएको छ नि त।
के हो त्यो भने? त्यो भने के हो? त्यो भने के हो? तपाईँ गोकुल बास्कोटाको पक्षपाती हो?
त्यो त अझ पेन्डिङमै छ त, पक्ष विपक्षमा होइन।
तपाईँ गोकुल बास्कोटाको पक्षपाती हो? कहाँ गयो त बजेट? 10 अरबको हिसाब किताब तपाईँ देखाउनु नि त, केपी ओलीको प्रतिनिधि भयो भने। तपाईँले आत्महत्या गर्यो, कतिजनाले आत्महत्या गर्यो थाहा छ तपाईँलाई? प्रश्न सोधिराख्नु भएको छ, तपाईँ पत्रकार हो भन्नु त, कति रिसर्च गर्नुभएको छ?
अहिले त अब
लकडाउन अवधिमा कतिजनाले आत्महत्या गर्यो?
1100 भन्दा बढी छ अहिलेसम्म, कति पुग्यो अझै बढ्ने होला।
कतिजना हिँडेर घर गए थाहा पाउनुभयो?
त्यो त एक्ज्याक्टली त
विदेशबाट नेपाल ल्याउनेलाई कति गुणा महँगो भाडा लियो? यो मास्क 90 रुपियाँमा आउँछ बजारमा, त्यहाँ लिस्टमा हेर्नुहोस् त।
तपाईँ चाहिँ विदेशमै बस्न चाहनुहुन्छ कि नेपाल आउन चाहनुहुन्छ?
सेनाले कतिमा ल्यायो, ओम्नीले कतिमा ल्यायो?
तपाईँ बाध्यतामा पर्नु भएको छ नि त।
को म हो, त्यो 10 अरब रुपियाँ जुन छ, नेपालको बजेट जुन छ, त्यो बजेट सरकारले खर्च गर्न सक्दैन।
विदेशबाट नेपाल आउन चाहनुहुन्छ भने तपाईँले त तिर्नु पर्यो नि, महँगो महँगो। तपाईँ सत्तासीमा पर्नु भएको छ भने
केपी ओलीको मृगौलाको उपचार हुने ठाउँमा तपाईँको चाहिने हिजो केपी ओलीको मृगौलाको उपचार खर्च पठाउने को? तपाईँ कर तिर्नुहुन्छ कि नै राज्यलाई? तिर्नुहुन्छ नि? तिर्नुहुन्न भने तपाईँलाई मलाई तिर्दैन, विनोद चौधरीले मात्रै कर तिर्छन् जस्तो लाग्छ भने तपाईँ 50 रुपियाँको रिचार्ज कार्ड हाल्यो भने तपाईँको मोबाइलमा 49 मात्रै किन आउँछ? 1 रुपियाँ कहाँ जान्छ? अनि त्यो कर कसले तिर्या हो? तपाईँ हामी जस्तो 2 करोड 3 करोड मान्छेले तिरेर त्यो ढुकुटी बनाउने हो।
सबैले तिरेको छ कर, सबैले तिरेको छ,
मैले भन्न खोजेको कुरा के हो भने 80 लाख युवाहरू विदेशमा बसेर जब नेपालको राष्ट्रिय ढुकुटी निर्माण गरे भने आज त्यही ढुकुटी खर्च गरेर नेपाल ल्याउन सकिँदैन। अनि यसलाई चाहिँ पानी खान चाहिने, 1 करोडको कार्पेट चाहिने, जिमखाना खोल्नुपर्ने, अहिले BMW car, अनि चाहिँ यो 90 रुपियाँमा पाउने मास्क 800 हालेर किन्नुपर्ने। अनि उनीहरूले चाहिँ अहिले हाम्रो रोजगार गुम्यो, जागिर गुम्यो, श्रम गर्न पाएनौँ, 3 महिनादेखि भोकभोकै अल्पत्र पऱ्यौँ भन्दाखेरि 3 गुणा महँगो भाडा दिने। हिजो काम गर्दाखेरि, श्रम गर्दाखेरि, तपाईँको चाहिँ पसिना बगाउँदाखेरि, हातमा ठेला उठाउँदाखेरि कर तिरेर राज्यको ढुकुटी निर्माण गर्ने, आज खान नदिएर हिँडाएर घर पठाउने, क्वारेन्टाइनमा राखेका लेडिजहरू बलात्कार गर्ने, कारवाही हुनु हुँदैन त्यसलाई, मान्छेहरू दिनदाडै मारिदिने, के गरिराखेको छ?
कारवाही गरिरहेछ त, कारवाही गरिरहेछ, नियन्त्रणमा लिइरहेछ, बुझिरहेछ। रुकुम काण्डको रुकुम रुकुम रुकुम
तपाईँ गलत हुनुहुन्छ सर, तपाईँ गलत हुनुहुन्छ, तपाईँको प्रवृत्तिले देश बिग्रिन्छ है। तपाईँको के मलाई होइन केपी ओलीलाई गएर 10 अरबको हिसाब किताब माग्नुहोस् कि हामीलाई यसरी भनिराख्नु भएको छ नि, तपाईँ गएर सोध्नुहोस् न एकचोटि 10 अरब कता गयो, साँच्ची अर्थमा कता गयो चाहिँ कता के त्यो
तपाईँहरू सडकमा हुनुहुन्छ, मागिरहनु भएको छ, तपाईँहरू अहिलेसम्म त खोइ त हिसाब किताब ल्याउनु भएको खोइ त।
हो। तपाईँ मैले भन्न खोजेको कुरा के हो भने तपाईँ हामी सबै मिलेर मागौँ, दिएनन् भने हामीलाई पनि प्रश्न गर्ने अधिकार छ नेपालको संविधानमा।
अब तपाईँ चाहिँ सरिता गिरीको घेर गर्न जानुहुन्छ, विरोध गर्नुहुन्छ, तपाईँलाई लगेर थुन्नुहुन्छ, तपाईँ फेरि निक्लिनु भएको छ।
तपाईँ यसो भन्नु न, म थुन्न दिँदैन, तपाईँ नेपालका लागि बोलिराख्नु भएको छ। हामी हेमराज थापालाई थुन्नु भनेको हाम्रा क्यामेरा पनि थुन्नु हो, हाम्रा माइक पनि थुन्नु हो, नेपालका 3 करोड नागरिकहरूलाई थुन्नु हो भन्न सक्नुहुन्न तपाईँ?
अब तपाईँ 10 अर्ब माग्दाखेरि तपाईँलाई थुनिदिनुहुन्छ, अब के गर्नुहुन्छ त? अब देशको हालत यस्तै छ, सरकारको।
तपाईँ के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ? खिचेर युट्युबमा मात्रै राख्नुहुन्छ? तपाईँको नागरिक कर्तव्य, नेपालको संविधानमा नागरिकका कर्तव्यहरू छन्, नागरिकका कर्तव्यहरू छन्।
अब यदि तपाईँ भन्नुहुन्छ भने हामी राख्दैनौँ नि,
तपाईँ नेपालको नागरिक हो कि होइन? हो नि, तपाईँको पनि कर्तव्य छ त, हामी सबैको कर्तव्य हो क्या। र हामी सबैले एउटा साझा आवाज बोल्नुपर्छ। हामीले नेपाल बेच्न दिनु हुँदैन, नेपालको प्राकृतिक स्रोत साधनलाई दोहन गर्न दिनु हुँदैन। नेपाल भनेको आज पनि भर्जन ल्यान्ड हो, हाम्रा पुर्खाले जस्ताको तस्तै हस्तान्तरण गरेका छन्। अब हामी सक्षम हुनुपर्छ र आफै उत्खनन गर्नुपर्छ। तर कुनै विदेशी सेनाका बुटहरू नेपालमा बजारिए भने कसैको व्यक्तिगत स्वार्थका लागि, शेरबहादुर देउवाकी श्रीमतीका एनजिओ र आइएनजिओ चलाउने नाममा होइन, खड्ग अरे सिंहदरबार घेरिन्छ, संसद भवन घेरिन्छ, तपाईँ पनि घेर्नुहुन्छ।
के गर्नुहुन्छ? अब एमसिसी त पास हुँदैछ
एमसिसी पास गर्यो भने यही क्यामेराले संसदको टाउकामा हिर्काउनु होला तपाईँ, जसलाई तपाईँले भोट हाल्नु भएको थियो नि त्यसलाई भनिदिनुहोस् फोन गरेर पछि। मैले आज हेमराज थापा र तारा बराल दिदीहरूको अन्तर्वार्ता लिएँ, हेर्नुहोस् सडकमा जनता छन्, मैले पनि तपाईँलाई भोट हालेर संसद बनाएको हो, म पनि एमसिसीको विरोधी हो। हेर्नुहोस् मैले हातमा माइक समाते पनि, के अरे हातमा क्यामेरा समाते पनि तपाईँले एमसिसी पारित गर्नुभयो भने मेरो क्यामेराले तपाईँमाथि प्रहार हुनेछ भन्नुहोस्। नेपालमा विभिन्न एनजिओ र आइएनजिओहरू आए कि युएनडिपीले काम गर्छ, युनिसेफले
नागरिक बोल्न पाइँदैन।
2009 पछि
काम गर्छ, डब्लुएचओले काम गर्छ, युएनओले काम गर्छ, सबै अर्गनाइजेसन ठुला भनिएका अर्गनाइजेसनहरू यिनीहरू छन्, अरू साना साना कैयौँ हजारौँ आइएनजिओहरू छन्। अनि तपाईँको देश बनेको छ त? हाम्रो देश बनेको छ त? छ, कहीँ छ?
हो, यहाँ त युनिसेफ, युएनडिपी पनि त
भनेपछि हाम्रो देश
छैन नि। अनि
संसदले पास गरेको होइन।
विदेशी अनुदानले बनेन।
नेपाललाई सबैभन्दा बढी, नेपाललाई
सुन्नुहोस् न, हाम्रो देश चाहिँ विदेशी अनुदानले बनेन। अब चाहिँ हामी आफै नेपाली खटेर हामी चाहिँ नेपाल बनाउनुपर्छ भन्ने तपाईँको अभिव्यक्ति भयो।
ग्रेट हो, यस्तो हो तपाईँको चाहिने
सम्भव छ,
होइन, सम्भव छ, छ छ।
जापान कस्तो कुरा गर्नुहुन्छ? उत्तर कोरिया बनिरहेको छैन, सम्भव छैन। चाइना बनिरहेको छैन, अमेरिका बनिरहेको छैन, सम्भव छ नि।
उत्तर कोरिया आणविकले मात्र बनेर हुँदैन नि त,
गऱ्यो भने छ नि। तपाईँले व्याख्या गरिदिने होइन नि सर किम जोङ उनको, बुझ्नुभयो नि?
आणविक हतियारले मात्र शक्तिशाली भएर होइन नि त।
तपाईँले रत्न पार्कको किनारामा बसेर माग्ने, रत्न पार्कको किनारामा बसेर माग्ने मान्छेलाई कहिले धनी भएको देख्नु भएको छ?
होइन, उत्तर कोरिया राम्रो छ, सबै कुरा हेर्नु न।
अरबपति छ? छ?
अरबपति भएर रत्नपार्न पुगेका चाहिँ छन्।
अनि के
हो, तपाईँले भन्नुभयो नि नेपाल प्राकृतिक स्रोत साधन सम्पदा पानी जलविद्युत जडीबुटी आदिका कारणले अरब होइन अमेरिकालाई टप्ने देश छ। यसलाई चाहिँ रत्न पार्कको किनाराको जस्तो अमेरिकाको एमसिसी ल्याएर माग्ने नबनाऊ प्रभु, यो गलत छ। मैले भने नि पौरख गरौँ, प्रधानमन्त्रीको तलब 10,000मा झाडौँ, छ दम छ भन्न सक्नुहुन्छ, सोध्नुहुन्छ। संसदको तलब 10,000मा झाडौँ र लप्सीफेदीदेखि तपाईँको चाहिँ त्यो के रातामाटा कहाँ कहाँ हुँदै त्यो गोरखपुरसम्म जाने पावर लाइन विदेशबाट नेपाल आएका युवाहरू जो छन् नि, अब 40 लाख जतिहरूले रोजगारी गुमाएर नेपाल आउँदैछन्, उहाँहरूलाई र हामी सहित, तपाईँ हामी सबैसहित त्यहाँ काम गर्न जाउँ।
सेयर पनि हामी नै हालौँ न, हाम्रै सेयर हालौँ न त्यसमा।
संसदको तलब पनि 10,000, त्यहाँ काम गर्ने हामी मजदुरको तलब पनि 10,000। हामी काम गरेर देखाउँछौँ एक वर्षभित्र। उसले 5 वर्ष भनेको छ नि, 40 लाख मान्छेले काम गर्यो भने कति वर्ष लाग्छ? यो गरौँ न भने क्या,
तपाईँबाट सुरु गरौँ न, कहिले गर्नुहुन्छ?
म एक्लै गएर अनि त्यहाँ हामीले प्रस्ताव राख्ने हो क्या। सरकारले यो कुरालाई यस भन्नु पर्यो, निर्णय लिनु पर्यो नि। हामीलाई त गिरफ्तार गर्छ तपाईँले भनिसक्नुभयो नि। तपाईँ हामी सबै मिलेर राष्ट्रियताको पक्षमा बोलौँ। हामीले हाम्रा व्यक्तिगत स्वार्थहरूलाई त्यागेर हामीलाई बाजे सम्झिनु त, आमालाई सम्झौँ त एकचोटि। अहिले पनि खुट्टाका कुर्कुच्चा फाटेका छन् होइन, मासु खान आइतबार पर्खिनुपर्छ, रातो साडी लाउन तिज होइन, दसैँमा पनि लाउन पाउँदैनन् हाम्रा आमाहरू। यो अवस्था छ कि हामीले यो देशलाई यही अवस्थामा राखिराख्ने वा यो देशलाई उन्नत बनाउने। किनकि तपाईँको चाहिने 80को दशकपछि डेभलप भएका देशहरू धेरै टाढा जानु पर्दैन। महावीर थिरले 25 वर्षसम्म मलेसियामा शासन गर्नुभयो र आज मलेसिया संसारको कहाँ कहाँ पुगेको छ, कुन ठाउँमा पुगेको छ। बिहार 15 वर्ष अगाडि कस्तो थियो भारतको Bihar, after the Nitish Kumar Bihar कस्तो छ। एउटा नेताले चाह्यो भने काठमाडौँका रोडहरू 2 महिना 3 महिना अगाडि कस्ता थिए, अहिले कस्ता भए। बसन्त नेवाङले चाह्यो भने कति लकडाउन हुन्थ्यो, के अरे कति लोड सेडिङ हुन्थ्यो, कुलमान घिसिङले बनाए नि।
भनेपछि त यो सरकारले राम्रै गर्दैछ भन्ने तपाईँलाई चाहिँ विश्वास अहिले हुँदैछ होइन?
राम्रो गर्दैछ कसले?
बसन्त नेउपानेले त राम्रो
बसन्त नेवाङ एकजना प्रतिनिधि पात्र हुन्, मन्त्री हुन्। म पात्र गर्न खोज्ने मान्छेको नाम लिँदैछु क्या सर, बुझ्नुभयो नि?
अब त्यसमा पनि कति लगानी भएको छ र कस्तो रोड बनाएको छ हामीले चाहिँ हेरेको छ कि छैन भन्नु।
काम गर्यो भने हुन्छ भन्न खोजेको हो क्या मैले।
भनेपछि तपाईँलाई लाग्दैन अब चाहिँ यो जनताबाट चुनेका जो संसदमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, उनीहरूले यो देश बनाउँदैन भन्नेमा तपाईँलाई चाहिँ ढुक्क छ?
यिनीहरू देश बनाउनका लागि चुनिएकै होइनन्।
भनेपछि भ्रष्टाचार गर्नका लागि मात्रै हो।
देश बनाउनका लागि चुनिया हुन् र यी त शान दिनका लागि, महाराजा बन्नका लागि सर साइरन बजाउँदै कालो गाडीभित्र झन्डा हल्लाउँदै अगाडि पछाडि सुरक्षाकर्मी राख्दै ठिक छ यो साउथ इन्डियन स्टाइलमा गर्नका लागि संसद भयो भने क्या।
भनेपछि
देश बनाउने यस्ता अनुहारको यस्तो अनुहार, देश बनाउनेहरूको अनुहार त्यस्तो हुन्छ? देश बनाउनेहरूको साधकी महात्मा गान्धीको नाम सुन्नु भएको छ? केपी ओलीलाई सुनाइदिनु न, को हुन्, who is the Mahatma Gandhi? Nelson मण्डेलाको नाम थाहा छ केपी ओलीलाई? नेपालमा साधकी जीवन बिताउने किसुनजीहरू, कहिल्यै पद नलिने गणेशमानहरू, मदन भण्डारीको भाषण भुल्नुभयो कि सुनिराख्नु भएको छ केपी ओलीले? बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद थाहा छ?
त्यसो भए चाहिँ यो देश विकास गर्ने चाहिँ कसले भन्ने भन्नुहोस् न।
देश विकास गर्ने तपाईँले, मैले, हामीले हाम्रा व्यक्तिगत स्वार्थ त्यागेर म नेता बन्ने होइन, म नेता
तपाईँले जस्तै गरी, मेरो सुन्नुहोस् न, तपाईँले जस्तै गरी जो चाहिँ अहिले संसदमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, उनीहरूले नि यसरी नै बोलेको थियो पहिला।
जसले मेरो समर्थन गर्नुहुन्छ, जो मलाई अहिले सपोर्ट गर्नुहुन्छ नि, तपाईँ अहिले क्यामेरा लिएर मलाई खिचिराख्नु भएको छ नि, कुनै दिन हामी जस्ता मान्छेहरू यी जस्ता भयौँ भने रेकर्ड राखिराख्नुहोस्, लात्तै लात्ताले बखुर्नु होला। यो अधिकार छ जनतालाई, नागरिकलाई। भन्न सक्नुहुन्छ प्रधानमन्त्री?
त्यो पदमा पुगेपछि त तपाईँको वरिपरि एउटा सुरक्षा घेरा हुन्छ,
कस्तो कुरा गर्नुहुन्छ? तपाईँ भोलि मर्ने हो, हामी सब सुन्नुहोस् न, हामी सबै मर्ने हो।
तपाईँ सुरक्षा घेरामा बस्नुहुन्न होइन त्यतिखेर,
पाकिस्तानको इमरान खानको नाम सुन्नु भएको छ?
त्यो ठाउँमा पुग्नुभयो भने तपाईँसँग कुनै पनि सुरक्षाकर्मी हुँदैन,
इमरान खानको नाम सुन्नु भएको छ तपाईँले? इमरान खानको नाम सुन्नु भएको छ? इमरान खानको कतिजना सुरक्षा छन् अहिले?
भएका पनि बेच्नु गाडी पनि
बेलायतको राजकुमार कसरी हिँड्छन्? मैले भने नि भोलि मर्ने हो, सबैजना मर्ने हो, सबै मर्ने हो।
सबै मर्ने हो।
तर भोलि मर्ने हो भन्ने डरले आजैदेखि हामी काम गर्न छोड्छौँ त? यो संसारमा, यो संसार जति कुरूप छ नि त्योभन्दा कैयौँ गुणा सुन्दर पनि छ। केपी ओलीको नाम लिने, केपी ओलीले भ्रष्टाचार गर्यो, केपी ओलीले विकास गरेन भन्नेहरूले गणेशमानजी चाहिँ कहिल्यै पनि पदका लागि लड्नु भएन पनि भनिदिनु पर्यो नि। मैले भन्न खोजेको कुरा बुझ्नुहोस् है। हिटलरको नाम लिनेहरूले नेल्सन मण्डेलाको नाम लिन नसक्ने, हिटलर र मुसोलिनीको नाम लिनेहरूले, अलेक्जेन्डरको नाम लिनेहरूले, बेनिटो मुसोलिनीहरूको नाम लिनेहरूले तपाईँको चाहिने मार्टिन लुथर किङको नाम लिन नहुने, महात्मा गान्धीको नाम लिन नहुने। मैले भन्न खोजेको कुरा के भने संसारमा केपी ओली जस्ता मान्छे मात्रै हुँदैनन् क्या सर। संसारमा मण्डेला जस्ता पनि हुन्छन्, संसारमा पृथ्वीनारायण शाह जस्ता पनि मान्छे हुन्छन्, जय पृथ्वी बहादुर सिंह जस्ता पनि हुन्छन्, बीपी कोइराला जस्ता पनि हुन्छन्, मदन भण्डारी जस्ता पनि हुन्छन्। त्यसकारण हामीले सिक्नु छ भने तपाईँ हाम्रो सर्कलले राम्रो कुरा सिकाउन, राम्रो गर्छौँ भन्ने कुरा हो न। म पदमा बस्यो भने जबसम्म चाहिँ आम नेपालको नागरिकहरू धनी बन्दैनन्, नेपालको नागरिकहरूलाई खान पुग्दैन। अब 2.5 वर्ष हेरियो अथवा 1 वर्ष हेरियो, खड्ग बेसारको जस्तो हो हुनुहुन्छ नि, तपाईँलाई थाहा छ नि, अदुवा बहादुरको जस्तो तपाईँको चाहिने 2.5 वर्षसम्ममा यदि केही पनि काम गरेन भने राइट टु रिकल भनेको के भने 49% नेपालको नागरिकले, त्यो देशको नागरिकले यदि त्यो पात्रलाई मन पराएन, यसले काम सही गरेन भने राष्ट्रपतिबाट खुरुक्क फिर्ता बोलाउने।
रिकल। तर यो जुन छ नि
राइट टु रिजेक्ट, सुन्नुहोस् न, अर्को राइट टु रिजेक्ट भनेको के भने आगामी निर्वाचनमा त्यस्तो मान्छेको पछाडि हरेक तपाईँको चाहिँ उम्मेदवारको पछाडि इन्टु चिन्ह पनि लाउने, जनताले भट्टाभट एउटालाई राइट हान्ने होइन।
उत्पादनै नहुने, त्यो उम्मेदवार नै नहुने।
मानौ कसै तपाईँलाई राइट हान्यो भने उहाँ राष्ट्रपति हुनुहुन्थ्यो भने उहाँको पछाडि इन्टु पनि हान्ने, यो मान्छे रिजेक्ट गर्न लायकको ए है। यो सिस्टमका लागि तपाईँ हामीले लड्न आवश्यक छ। झापाबाट 2-4 हजार मत ल्याएर, डडेलधुराबाट 2-4 हजार मत ल्याएर, चितवनबाट 2-4 हजार मत ल्याएर त्यहाँ मासु रक्सी दुनियाँदारी कुखुरा ठेका पट्टा खुँडा भाला प्रयोग गरेर चुनाव जित्ने गोर्खाबाट भट्टराईजीले 2-4 हजार मत ल्याएर नेपालको प्रधानमन्त्री बन्न पाउँदैन, नेपालको राष्ट्र प्रमुख बन्न पाउँदैन। अब नेपालको राष्ट्र प्रमुख त्यो बन्ने हो जो नेपालका 3 करोड पपुलेसन मध्ये 1 करोड 2 करोड मान्छेले मत हालेर जो जित्छ त्यसलाई राष्ट्र प्रमुख भन्ने छुट्छ। नम्बर एक कुरा, त्यो मान्छेले कस्तो हुनु पर्यो भने फेरि नागरिकप्रति उत्तरदायी हुनु पर्यो। त्यो विद्यादेवी भण्डारीको जस्तो लकडाउनमा पनि अगाडि पछाडि त्यो सिसा भएका ती मोटरसाइकल लाएर अनि रातो कार्पेटमा हिँड्ने हुनु भएन क्या। पाकिस्तानको प्रधानमन्त्री इमरान खान जस्तो हुनु पर्यो नि। आफ्नो उसले संसद भवनदेखि लिएर प्रधानमन्त्री कार्यालय सबलाई युनिभर्सिटी एन्ड रिसर्च सेन्टर बनाइदियो। सब तपाईँको चाहिने आफ्ना मान्छेहरू जति पनि छन् आसेपासे छिमेकी सहयोगी सबलाई हटाइदियो। म सेल्फ काम गर्न सक्छु, मेरो मस्तिष्क छ भन्ने त्यस्तो हुनु पर्यो क्या देशका लागि भन्दाखेरि।
तपाईँ मार्क्सवादमा विश्वास गर्नुहुन्छ, टाइम कन्टेस्टको कुरा आउँछ, नेपालमा त्यो चेतना बनिसकेको छ अहिले नेपालको सामाजिक अवस्था हेर्नु
देशका लागि भन्दाखेरि मार्क्सवाद र नेपाल के जोडियो त? के कुरा गरे तपाईँले?
होइन, जुन कुरा तपाईँले भन्नुभयो प्रत्यक्ष कार्यकारी निर्वाचितको कुरा, त्यो हाम्रा एउटा टी सर्ट पाएको आधारमा भोट हाल्ने नेपाली जनता
त्यो त्यही गणतन्त्र त हो नि। हाम्रा टी-सर्टका कुरा होइन, जनतालाई गुमराहमा राखिएको छ, जनतालाई ठगिएको छ, ढाँटिएको छ, लुटिएको छ जबरजस्ती रूपमा। यही काङ्ग्रेस र नेकपा भन्दा बाहेक यो संसारमा अरू केही पनि छैन भन्ने पारिएको छ क्या। हामी यदि लिडर हो भने, हामी जनताको सेवक हो भने, हामी समाज परिवर्तन गर्न यदि चाहन्छौँ भने हामीले यो कुरा आम नागरिकलाई बुझाउन सक्नुपर्छ कि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा र बाबुराम भट्टराईहरू नेपालका लागि स्विट छैनन्, यिनीहरूले नागरिकलाई ठगिरहेका छन् भन्ने कुरा बुझाउन सक्नु पर्यो नि त। एउटा म।
तपाईँले।